अबको नयाँ पुस्ताले यसलाई आत्मसात गर्छ कि गर्दैन त भन्ने प्रश्न पनि आउँछ। र वाद्ययन्त्र हो एउटा, बाजाको एउटा पार्ट हो यो, एउटा अंश हो यो। तर अब अहिले पाश्चात्य मुलुकहरूबाट अनगिन्ती बाजाहरूको निर्माण, अनगिन्ती बाजाहरूको आगमन भइरहेको अवस्थामा नेपाली समाज त्योभन्दा अछुतो त रहन सक्दैन। अछुतो रहनुपर्छ पनि भन्दिनँ म। संसारभरिका सबै बाजाहरूलाई हामीले त्यसलाई ग्रहण गर्ने, त्यसलाई श्रवण गर्ने यो आवश्यकता पनि हो। तर त्यति हुँदाहुँदै पनि हामीहरूले फुलको र पातको चर्चा परिचर्चा गरिरहँदाखेरि हामीले जरालाई बिर्सनु हुँदैन। बिनायो भनेको किराँतीहरूको अत्यन्त पुरानो लोकप्रिय प्राचीन सभ्यतासँग जोडिएको बाजा हो यो। यो हेर्दाखेरि सानो बाँसको प्रजाति मालिङ्गोको कप्टेरोद्वारा बनाइएको छ र यसभित्र तीन तीनवटा विषयहरू अत्यन्त गहकिलो ढङ्गले यसको व्याख्या विश्लेषण गर्न सकिन्छ। किराँतीहरूले अत्यन्त सभ्यताको चरणहरूको सुरुवातीतिरै यो बिनायो बाजालाई आत्मसात गरेको अथवा निर्माण गरेको अथवा बजाएको देखिन्छ। त्यस हिसाबले यो बिनायो बाजा अत्यन्त पुरानो ऐतिहासिक अर्थ पनि राख्छ। यसले सभ्यता, किराँत सभ्यतासँग पनि अर्थ राख्छ। अर्को यो बिनायो बाजा यो आफैमा एउटा कला हो, सिप हो। यसमा यसको बनावटहरूको, यसको बनाउने विधि तरिकाहरूमा पनि सिपहरू अत्यन्त मिश्रण भएको छ। त्यसो भएको हुनाले यो बाजा एउटा सिपको पनि प्रतीक हो। र अर्को एउटा यस बिनायो बाजा अर्को यसको प्रतीक के लिन सक्छौँ भने उपहार, प्रेम बनाएर माइतीहरूले चेलीहरूलाई अथवा अहिलेको युगमा भन्दाखेरि प्रेमीहरूले प्रेमिकालाई दिने चलन पनि भएको हुनाले यो एउटा अत्यन्त उपहार, सुन्दर उपहार, सिपको उपहार दिने चलन पनि यसमा रहेको छ। र बजाउने विधि भनेको यसलाई अब यो समात्ने, यतापट्टि चाहिँ नि यो यसको बनावट चाहिँ खास गरिकन यस्तो भएको हुनाले यताबाट बजाए पनि हुन्छ, यताबाट बजाए पनि हुन्छ। र माथि यसको समाउने भाग छ, यो मुख राख्ने भाग हो। यसलाई धागोद्वारा तल एउटा धागो अड्काउने ठाउँ बनाइएको छ र धागोले झड्काएपछि मुखको सहायताले बजाउँदाखेरि यसको धुन निस्किन्छ। र बनाउने चाहिँ नहर्नीले अथवा फलामको छेस्काबाट लाग्ने हतियारबाट बनाइएको हुन्छ।
नेपालमा हामीले चाहिँ विभिन्न जात जातिहरूको लोकबाजाहरू छन्। 115 भन्दा बढी जात जातिहरूका आफ्ना बाजाहरू छन्, आफ्ना सङ्गीत संस्कृति छ, आफ्ना नाचहरू छन्, गीतहरू छन् र तीमध्ये बाजाहरूलाई चाहिँ संरक्षण गर्ने उद्देश्यले हामीले 19 वर्ष पहिला 2052 सालमा नेपाली लोकबाजा सङ्ग्रहालयको स्थापना गऱ्यौँ।
र अहिलेसम्म हामीले नेपालभरिमा 850 प्रकारको जतिको बाजाहरू हामीले सङ्कलन गरेका छौँ, त्यसको नामहरू सङ्कलन गरेका छौँ र 600 जति बाजाहरू लोकबाजा सङ्ग्रहालयमा सङ्ग्रहित छन्। ती बाजाहरू भनेको हाम्रा पुर्खा, आदिम पुर्खाहरूले विभिन्न अवसरहरूमा जन्मनु पूर्वदेखि मरेपछिसम्म पनि विभिन्न संस्कार, संस्कृति, पूजापाठ, कर्म, संस्कारहरू सबैमा प्रयोग हुने बाजाहरूलाई हामीले चाहिँ नेपाली लोकबाजाहरू मानेर त्यसलाई संरक्षण गरेर यो सङ्ग्रहालयमा सङ्ग्रहित गरेका छौँ। बिनायो चाहिँ रातो मालिङ्गोको, रातो मालिङ्गो भन्छन्, अरू मालिङ्गो भन्दा पनि त्यो अलिक कडा हुन्छ, अलि माथि चाहिँ धेरै उचाइमा हुने मालिङ्गोको चाहिँ त्यसको चाहिँ ल्याएर काटेर अनि त्यसलाई चाहिँ 3 वर्षसम्म चाहिँ माथि भारमा, तल अगेनो हुन्छ, अगेनोको माथि भारमा सुकाएर अनि बनाउनुपर्छ। र अब चाहिँ अब गोठालो जाँदा बजाउने, गोठालोबाट फर्किँदा बजाउने, घाँस काटेर चाहिँ अब चाहिँ चौतारोमा अथवा चाहिँ अब वनमा चाहिँ देउरालीमा बस्दाखेरि बजाउने भाषा भाकाहरू धेरै फरक छन्।
आखिरीमा आएर माइतीहरूले पनि बिनाहरू तास्ने बनाउने चलन आयो। हाम्रो राई बान्तावा भाषाहरूबाट पनि त्यसमा लेखेर नामहरू लेखेर यो चलन परम्परादेखि भएर आएको हो र यसलाई हामीले सबैले हाम्रो बाउमाइतीले पनि बनाउन सक्थ्यो र कसैले पनि बनाउन सक्थ्यो। अनि यसलाई बजाउनुको लागि हाम्रो चेलीबेटीहरूले पनि, आमाहरूले पनि, दिदीबहिनीहरूले पनि, कसैले पनि यसलाई बजाउन सक्थ्यो, सिक्थ्यो।
बाजा गाजा भने पनि आफ्नो मन भुलाउने, साथीसँग अब रमाइलो गर्ने, जे भए पनि यिनै बाजाहरू थिए। लोप भएर नजाओस्, अरूले पनि सिकोस्, हाम्रो यो इतिहासलाई नमेटियोस् भनेर चाहिँ मैले चाहिँ खोजिराखेको छु र बटुलिराखेको छु अलिअलि। मभन्दा भाइ बहिनीहरू छोराछोरीले पनि सिकुन् भन्ने मेरो चाहना छ।
र मानचित्रलाई रूपमा मात्रै चाहिँ नेपाल भनेर भनिँदैन र नेपालभित्र बसोबास गर्ने असङ्ख्य जातिहरू छन्, ती जातिहरूको समष्टि रूप हो नेपाल भनेको। र त्यो नेपाललाई पहिचान गर्ने सन्दर्भमा विश्वमा चाहिँ पहिचान सहितको चाहिँ एउटा अपनत्वको एउटा अनुभूति दिलाउने सन्दर्भमा यो बिनायो बाजालाई हामीले संरक्षण, सम्वर्धन, प्रवर्धन र यसलाई अन्य समुदायमा पनि यसको चाहिँ विशेषता, यसको महत्त्व दर्शाउनु जरुरी छ।
र यो अब हामीले गरेका सङ्घर्षका चिजहरू यसले गर्दा चाहिँ धेरै अब दुःखहरूले के हुन्छ भने नेपाली एउटा सङ्गीतको, नेपाली लोकसङ्गीतलाई एक ठाउँमा आयो, बाजा देख्न पायो बच्चाहरूले, हामीले चाहिँ सुन्न पायौँ, बाजा छुन पायौँ होइन। यो त मेचीको मान्छेले महाकालीको बाजा त छुन पाउँदैन थियो, जुम्लाको मान्छेले चाहिँ अब चाहिँ धिमालहरूको चाहिँ मोरङको धिमालहरूको उर्नी छुन पाउँदैन थियो होइन। अब डडेलधुराको हुडको चाहिँ गएर चाहिँ के छ भने ताप्लेजुङको चाहिँ लिम्बुले समात्न पाउँदैन थियो। भनेपछि यो सबै वातावरण चाहिँ के छ भने यो सङ्ग्रहालयले दिलाइदियो र यो सङ्ग्रहालय जम्मा गर्दाखेरि काम गर्दाखेरि धेरै खुसी लागेको छ हामीलाई। यसले चाहिँ गर्दाखेरि एउटा नेपालमा सङ्गीत संस्कृतिको एउटा पाटोको रूपमा चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालय स्थापना भएको र त्यही काम गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। यसमा अब सङ्घर्ष, दुःख यी चिजहरू त सामान्य हुन्छ, किनभने कुनै पनि कुरो कठिन नभइकन, कुनै कुनै गाह्रो नभइकन त काम त हुँदैन। र लगातार 18-19 वर्ष काम गर्नु भनेको चाहिँ त्यो पनि एउटा चाहिँ एउटा आत्मबल, आत्मविश्वास, त्यसले गर्दाखेरि हामीले चाहिँ यो काम गर्न सफल भयौँ। र यसको चाहिँ राम्रो पक्ष भनेको नेपाली लोकसङ्गीतलाई एउटा थन्कोमा हामीले जम्मा गर्न सक्यौँ। यो नै हाम्रो सबभन्दा खुसीको कुरा हो। कस्तो हुन्छ भने युवाहरूले नयाँ नयाँ कुरोमा चाहिँ सिकेनन् भने, देखेनन् भने, जानेनन् भने त्यो विकास हुँदैन। र हामीले पनि नेपालका युवाहरू अहिले पाश्चात्य सङ्गीतमा, बाजाहरूमा आकर्षित छन्, त्यो हुनैपर्छ, किनकि एउटा कौतूहलता हो, बुझ्नुपर्छ, चिन्नु जान्नुपर्छ। तर त्यसको साथसाथै एउटा महत्त्वपूर्ण पाठ हो चाहिँ आफ्नो बाजा पनि जान्नु पर्यो। म कुन जातिको हो र मेरो बाजा के हो, होइन, मेरो नाच के हो, मेरो गीत के हो भने त्यो जान्नुपर्छ। अहिलेको नयाँ पुस्ताले के छ त भने अब विकास भएको छ, काँधमा गिटार बोकेर हिँड्ने मान्छे हजारौँ भेट्छौँ, भायोलिन बोकेर हिँड्ने मान्छे धेरै भेट्छौँ, होइन, ड्रम बजाउने मान्छेहरू यताउता धेरै फेला पार्छौँ। तर त्यसको साथसाथै त्यो पनि जान्न बुझ्नु त पर्यो, विश्वको पढ्नु पर्यो, विश्वको सङ्गीत इतिहास जान्नु पर्यो, पढ्नु पर्यो। त्यसको साथसाथै महत्त्वपूर्ण पाटो भनेको उनीहरूले के छ, नेपाली आफ्नो जात जातिमा कुन चाहिँ बाजा प्रचलित छ, कुन चाहिँ नाच छ, कुन चाहिँ गीत छ, कुन चाहिँ बाजा चाहिँ मैले बजाउन सक्छु भनेर आफ्नो जातिको एउटा बाजा उनीहरूले बजाउन जान्नै पर्छ। त्यो गऱ्यो भने नेपाली बाजा सङ्ग्रहित हुन्छ, संरक्षित हुन्छ र यो नै नेपाली युवाहरूलाई सबभन्दा ठुलो सन्देश हो।
छु। र यो हाम्रो एउटा पहिचानसँग जोडिएको हुनाले अब यो पुस्ताले अझ फ्युजन बनाउने, फ्युजन ढङ्गले संसारभरका वाद्ययन्त्रहरू छन्, त्यो वाद्ययन्त्रहरूसँग चाहिँ अझ गतिलो ढङ्गले यो बिनायोको प्रस्तुति कसरी लाने भन्ने कुरोमा लागेका छौँ र नयाँ पुस्ताहरूले पनि केही चासो देखाइरहेको छ, मलाई लाग्छ, विश्वास छ।